Dear students, good evening. आज क्लास 10 को कार्यालय सञ्चालन र लेखाको जुन अन्तिम खाता च्याप्टर छ त्यसको अन्तिम भिडियो लिएर आएको छु। यस अन्तर्गत 3 को ग, जहाँ एउटै हिसाबबाट व्यापार तथा नाफा नोक्सान खाता र वासलात तयार गर्नुपर्ने हुन्छ। यसअघिको भिडियो मैले ग को 1 नम्बर जुन मिलिराखेको छैन आन्सर, त्यसको तपाईलाई भिडियो बनाएको छु। त्यस्तै तपाईको 2 नम्बर, यो 1 र 2 को आन्सर मिल्दैन, तर मैले त्यसको आन्सर मिलाएको छु। किन मिल्दैन, के कारणले मिल्दैन अनि कसरी मिल्छ भनेर मैले यसअघिको भिडियोमा बताइसकेको छु। आज मैले 3 नम्बर, 4 नम्बर र 5 नम्बरको भिडियोज लिएर आएको छु। आशा छ तपाईले यस भिडियोलाई ध्यानपूर्वक हेर्नुहुनेछ र पक्कै पनि पहिलादेखि पनि बनाउनु भएको होला। यदि बनाउने बेलामा कुनै गाह्रो साह्रो भयो भने यस भिडियोले तपाईलाई पक्कै पनि मद्दत गर्छ। सुरु गर्नुभन्दा अगाडि म तपाईलाई फेरि भन्छु कि यस अघिका भिडियोजहरू जरुर हेर्नुहोला, किनभने यहाँ मैले फटाफट बनाइदिएको छु, थोरै सम्झाएको छु। गहन अध्ययन गर्नका लागि पहिलाका भिडियोजहरू जरुर हेर्नुहोला, नत्र डाइरेक्ट यो यदि हेर्नुहुन्छ भने अलि तपाईलाई गाह्रो हुन सक्छ। ल, यो गर्नका लागि सबभन्दा पहिला तपाईले कुनै पनि कम्पनीको या सङ्गठनको नाम दिएछ भने पहिला माथि नाम लेख्ने यहाँनिर, त्यसपछि व्यापार हिसाब खाता लेख्ने, आर्थिक वर्ष लेख्ने, डेबिट क्रेडिट र फर्मेट बनाउने, नाफा नोक्सान खाताको फर्मेट बनाउने र वासलातको यहाँनिर फर्मेट बनाउने। यो तिनटै फर्मेट, यो व्यापार हिसाब खाताको फर्मेट, नाफा नोक्सान खाताको फर्मेट र वासलातको फर्मेट बनाइसकेपछि कुन बुन्दाहरू कहाँ कहाँ जान्छ त्यो तपाईले लेख्नुपर्ने हुन्छ। अब मैले यो 3 नम्बरको यहाँ हिसाब लिँदैछु। 3 नम्बर है, 3 नम्बर हेर्नुहोस् है। ओके, म यो पेन्सिलको प्रयोग गर्छु। सबभन्दा पहिला के छ यहाँ, निम्नलिखित सन्तुलन परीक्षणको आधारमा राम ट्रेडरको आर्थिक वर्ष 2075-76 को व्यापार तथा नाफा नोक्सान खाता र वासलात तयार पार्नुहोस्। तिनटै तयार गर्नु छ। यस प्रकार हामी फर्मेट पहिला बनाउँछौँ। क्वेसनलाई राम्ररी पढ्छौँ। जसरी कि तपाईँलाई थाहा छ, यो डेबिटबाट डेबिटमा जान्छ या त सम्पत्तिमा जान्छ। व्यापार हिसाब खाता र नाफा नोक्सान खाताको डेबिटमा जान्छ कि त सम्पत्तिमा जान्छ। क्रेडिटबाट व्यापार तथा नाफा नोक्सान खाताको क्रेडिटमा जान्छ कि त पुँजी तथा दायित्वमा जान्छ। ध्यान दिनुहोला, पुँजी तथा दायित्वमा जान्छ। क्लियर हुनुभयो? यो तपाईलाई दिमागमा राख्नुपर्ने हुन्छ। अर्को चिज, अतिरिक्त जानकारीमा के के छ त्यसलाई पनि ध्यान दिनुपर्छ। अतिरिक्त जानकारीमा अन्तिम मौजदात छ। अतिरिक्त जानकारीमा भएका कुराहरू दुई ठाउँमा जान्छ, यो तपाईँलाई थाहा छ। कि त व्यापार नाफा नोक्सानमा जान्छ र वासलातमा जान्छ। त अन्तिम मौजदात, अर्को छ चाहिँ हरासकट्टी छ र अर्को छ कमिसन प्राप्त छ, अग्रिम कमिसन। अब यो हरासकट्टी केमा छ? मेसिनमा। त मेसिन कहाँनिर छ? मेसिन यहाँनिर छ। यहाँ एउटा स्टार लगाइदिने। किन स्टार लगाइदिने भनेर कि ताकि मेसिन आउँछ त त्यसमा हरासकट्टी घटाउनु पर्ने हुन्छ, यो कुरा ध्यानमा राख्नु पर्यो। अर्को अग्रिम कमिसन प्राप्त, कमिसन प्राप्त यहाँनिर छ, यहाँ पनि स्टार लगाइदिनु पर्यो। यो स्टार किन लाउनु पर्यो? ताकि यो बनाउने क्रममा यसले तपाईँलाई मद्दत गर्छ। अब मैले भिडियो लामो नहोस् भन्ने हिसाबले पहिलादेखि नै बनाएर राखेको छु, सरस्वती सम्झाइदिन्छु के कसरी बनाउने। यसका लागि अघिको भिडियोजहरू 1 नम्बर र 2 नम्बरको भिडियोज हेर्नुहोला। अहिले मैले तपाईँको यो 3 नम्बरको गको 3 नम्बर, अब यो 3 नम्बर क्वेसन यहाँ छ, पेज नम्बर 147, 3 नम्बर। कतिको 3 नम्बर त? 3 को ग हो, यो 3 को ग को 3 नम्बर हो, राइट। सुरु मौजदात 10,000, सुरु मौजदात व्यापार हिसाब खाताको डेबिटमा हुन्छ, राइट। खरिद तपाईको डेबिटमा हुन्छ। खरिद आउने बित्तिकै खरिद फिर्ता हेर्नु होला, खरिद फिर्ता छ छैन, छैन भने डाइरेक्ट यसमा लेख्ने हो। खरिद सम्बन्धी खर्च छ, त्यसपछि तपाई खरिदको इन्ट्री भयो। असामी, असामी कहाँ जान्छ? वसलातको सम्पत्तिमा जान्छ। यहाँनिर हेर्नुहोस् है, वसलातको सम्पत्तिमा जान्छ। छ। ऋणमा ब्याज नाफा नोक्सानको डेबिटमा जान्छ, ऋणमा ब्याज।
मेसिन तपाईको मेसिन सम्पत्तिमा जान्छ। अनि मेसिनबाट के गर्ने, मेसिनमा मैले स्टार लगाएको छु, यसको मतलब एडजस्टमेन्टसँग जोडेको कुरा छ यसमा। अनि मेसिन आउने बित्तिकै यो मेसिन लेख्ने र ह्रास घटाइदिने। 80,000बाट 8,000 घटाएपछि कति आउँछ, 72,000 आउँछ। हेरिराख्नु भएको छ। त्यसै तलब, तलब कहाँ जान्छ, नाफा नोक्सानको डेबिटमा, तलब यहाँ लेखिदिएछु। नगद मौजात कहाँ जान्छ, वासलातको सम्पत्तिमा, वासलातको सम्पत्तिमा, ठिक छ। खराब ऋण कहाँ जान्छ, नाफा नोक्सानको डेबिटमा छ, यहाँ डेबिटमा। खरिद सम्बन्धी खर्च मैले बताएको छु, खरिद र खरिद सम्बन्धी व्यापार हिसाब खाताको डेबिटमा जान्छ। त्यस्तै तपाईको बीमा नाफा नोक्सानको डेबिटमा जान्छ। बीमा खर्च 2,000, यो मिस्टेक छ, बीमा यसमा आउँदैन। यो बीमा भनेको तपाईको नाफा नोक्सानको डेबिटमा जान्छ, यसलाई यहाँ राखौँ, बीमालाई यहाँ राखौँ, 2,000, यो मिस्टेक हो। 2,000 घटेपछि यो कति हुन्छ, यो भइहाल्छ अब 87,000, 87,000 हुन्छ। अब तपाईको यो भइहाल्छ 87,000। अनि यो नाफामा कुनै फरक पर्दैन, किनभने खर्च मात्र यो कहाँ गइसकेको थियो, व्यापार हिसाबको डेबिटमा गइसकेको थियो, हुन्छ कहाँ, नाफा नोक्सानको तपाईको डेबिटमा हुन्छ, यहाँ हुन्छ, यहाँ हुँदैन, सरी है। त्यस्तै यताको डेबिटको आइटम सकियो। अब क्रेडिटको आउनुहोस्। बिक्री कहाँ छ, बिक्री तपाईको नाफा व्यापार हिसाब खाताको डेबिट क्रेडिटमा, ऋण दायित्वको क्रेडिटमा, पुँजी, पुँजी पुँजीमै हुन्छ, साहु, साहु तपाईको दायित्वमा हुन्छ, तिर्न बाँकी बिल, तिर्न बाँकी बिल पनि दायित्वमा हुन्छ। कमिसन स्टार लागेछ हेर्नुहोस्, कमिसन सबभन्दा पहिला कमिसन क्रेडिट साइडमा छ, यसको मतलब यो आम्दानी हो, यो कहाँ जान्छ, नाफा नोक्सानको क्रेडिटमा जान्छ, यो इन्कम हो, क्रेडिटको आइटम क्रेडिटमा जान्छ, पहिला नै बताएको थिएँ। अनि यहाँ स्टार लागेछ, यसको मतलब यसको एडजस्टमेन्टमा केही दिएको छ, एडजस्टमेन्टमा के दिएको छ, एडजस्टमेन्टमा तपाईँको अग्रिम कमिसन प्राप्त दिएको छ। अनि अग्रिम जुन हुन्छ नि, अग्रिम, अग्रिम जस्तो शब्द आयो, पेस्की जस्तो शब्द आयो भने के गर्ने, घटाइदिने। तिर्न बाँकी पाउन बाँकी छ भने जोड्ने, पेस्की र अग्रिम छ भने घटाइदिने, अनि घटाएर यहाँ 1000 लेख्ने। 1500 पहिला थियो, 500 यो तपाईँको समायोजनबाट घटाइदिने, यो पनि भयो। ल, सबै आइटम सकिसक्यो। अब तपाईँ अतिरिक्त जानकारीमा जाउँ। अतिरिक्त जानकारीमा अन्तिम मौजदात छ। अन्तिम मौजदात कति ठाउँमा आउँछ, दुई ठाउँमा, एउटा व्यापार हिसाब खाताको क्रेडिटमा, यो पनि भयो, र एउटा सम्पत्तिको वसलातको सम्पत्तिमा, यो पनि भयो। मेसिनमा ह्रास कटी दुई ठाउँमा जान्छ, एउटा नाफा नोक्सानको डेबिटमा यहाँ छ डेबिटमा, र अर्को मेसिनबाट घटाइदिने, घटाइसकेको छ। अग्रिम कमिसन एउटा कमिसनबाट घटाइदिने, यहाँ घटाइसकेको छ। अर्को अग्रिम कमिसन भनेको हाम्रो लागि अगाडि नै पाएको कुरा दायित्व हो। यहाँ हेर्नुहोस् त, सबमा टिक लागिसक्यो र यिनीहरूमा डबल टिक लाग्यो, डबलको मतलब दुई ठाउँमा एन्ट्री भइसक्यो। अब के गर्ने त, सबै आइटम पुट गरिसकेपछि यो सिडी निकाल्ने, यहाँ सिडी निकालेछौँ हामीले, कुल नाफा सिडी, त्यसलाई हामीले यहाँ लेख्ने नाफा नोक्सानमा बिडी, अनि यसलाई हामी पुँजीमा जोडिदिने, अनि यसलाई हामी पुँजीमा जोडिदिने। यस प्रकार लास्टमा तपाईँको यो वासलात 1,82,500, सरी 1,52,500 र यो पनि 1,52,500 मिल्छ है। यस प्रकार मैले बनाइदिएको छ। प्रोसेसहरू पहिलाका भिडियोजहरूमा हेर्नुहोला, अहिले मैले तपाईँहरूलाई सरस्वती बताइदिएको हो। ल, अब हामी 4 नम्बरतिर जाउँ है। 4 नम्बरको पनि त्यस्तै हो, एकचोटि क्वेसनलाई सरस्वती पढ्ने। डेबिटका आइटमहरू डेबिटमा जान्छ र या त सम्पत्तिमा जान्छ, क्रेडिटका आइटम क्रेडिटमा जान्छ या त पुँजी तथा दायित्वमा जान्छ। त्यस्तै चाहिँ यो जुन तपाईँको अतिरिक्त जानकारी छ, यो अतिरिक्त जानकारी त्यो दुई ठाउँमा जान्छ। समायोजन पढाएको छु, एडजस्टमेन्ट पढाएको छु, त्यसलाई एकचोटि हेर्नुहोला। अन्तिम मौजदात छ, तिर्न बाँकी घर भाडा छ, त घर भाडामा स्टार लगाउने ताकि यो इन्ट्री आउने बित्तिकै तपाईलाई लागोस् कि अतिरिक्त जानकारीमा यसको बारेमा जोड घटाउ गर्नुपर्नेछ। त्यस्तै प्राप्त हुन बाँकी लगानीको ब्याज, लगानीको ब्याज कहाँ छ? लगानीको ब्याज तपाईको यहाँनिर छ, यहाँ पनि स्टार लगाइदिनु होला ताकि यो जब आउँछ तपाईलाई लागोस् कि यो यसको बारेमा अतिरिक्त जानकारीमा केही छ। त्यसपछि हामीले फटाफट गर्दै जान्छौँ, बाँकी पोइन्टहरू जहाँ जानुपर्ने हो त्यहाँ राख्दै जाने। ल अब हेर्नुहोस् है, पहिला छ सुरु मौजदात। सुरु मौजदात कहाँ हुन्छ? व्यापार हिसाबको डेबिटमा, सुरु मौजदात डेबिटमा राख्ने। खरिद कहाँ हुन्छ? व्यापार हिसाबको डेबिटमा। खरिद फिर्ता छैन त्यसैले डाइरेक्ट यहाँ लेख्ने। त्यसपछि आसामी, आसामी कहाँ हुन्छ? सम्पत्तिमा, यहाँ हामी आसामी लेख्छौँ, यहाँ छ आसामी। अग्रिम भुक्तानी खर्च यो कहाँ हुन्छ? अग्रिम भुक्तानी खर्च यो पनि सम्पत्तिमा, यहाँ सम्पत्तिमा लेख्छौँ। मेसिनरी तथा उपकरण यो पनि सम्पत्तिमा हुन्छ, सम्पत्तिमा लेख्छौँ। ज्याला, ज्याला तपाईँको व्यापार हिसाब खाताको डेबिटमा हुन्छ, यहाँ डेबिटमा लेख्छौँ। ब्याङ्क मौजदात सम्पत्तिमा हुन्छ, यहाँ हामी सम्पत्तिमा लेख्छौँ। पहिला डेबिटको सकाइहालौँ है। त्यस्तै तपाईँको यहाँनिर छ फर्निचर सम्पत्तिमा हुन्छ, यहाँ सम्पत्तिमा हामी गर्छौँ। तलब नाफा नोक्सानको डेबिटमा हुन्छ, हामी डेबिटमा गर्छौँ। घर भाडा, घर भाडामा स्टार लागेछ, यसको मतलब यो अतिरिक्त जानकारीको यसमा अतिरिक्त जानकारी दिएको छ। त घर भाडा हामी पहिला यहाँ लेखिदिने। अनि अतिरिक्त जानकारीमा के दिएको छ? तिर्न बाँकी घर भाडा। अनि तिर्न बाँकीले के गर्ने? यहाँ अतिरिक्त जानकारी तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ तिर्न बाँकी घर भाडा, तिर्न बाँकी, पाउन बाँकी यस्ताहरू जोड्नुपर्छ, अग्रिम र पेस्की घटाउनुपर्छ। तिर्न बाँकीलाई मैले यहाँ के गरिदिएछु? जोडिदिएको छु, यो पनि भयो। लगानी सम्पत्ति हो, लगानीलाई यहाँ सम्पत्तिको रूपमा राखिदिएछु। त्यस्तै तपाईँको यो सबै सकियो, यो पनि, यो पनि, यो पनि सकियो। अब हामी क्रेडिटबाट जाउँ। क्रेडिटमा के छ? क्रेडिटमा पुँजी छ। पुँजी कहाँ हुन्छ? पुँजी तपाईँको यहाँनिर हुन्छ। अनि पुँजी लेख्दाखेरि यो खुद नाफाको लागि ठाउँ छोड्ने। बिक्री कहाँ छ? व्यापार हिसाब खाताको क्रेडिटमा बिक्री यहाँनिर छ, हेर्नुहोस् है। ऋण कहाँ छ? दायित्वमा, ऋण हुन्छ दायित्वमा। साहु कहाँ छ? दायित्वमा, दायित्वमा। छुट प्राप्त आम्दानीमा, नाफा नोक्सानको आम्दानीमा। यो माथि एक लाइन छोड्ने के को लागि? कुल नाफा या कुल नोक्सानको लागि। त्यस्तै तपाईँको लगानीमा ब्याज, लगानीमा ब्याज कहाँ छ? लगानीमा ब्याज भनेको आम्दानीमा छ। लगानीमा ब्याजमा स्टार छ, यसको मतलब यसको अतिरिक्त जानकारीमा केही भनेछ। के भनेछ? प्राप्त हुन बाँकी लगानीको ब्याज, प्राप्त हुन बाँकी, प्राप्त हुन बाँकीले के गर्ने त? जोड्ने। यहाँ हामी जोडिदिएका छौँ, 2500मा 1500 जोडिदिएका छौँ, 4000 आउँछ, राइट। यति यहाँ यताको पनि सकियो, सबै सक्यो, टिक लागिसक्यो। टिक लागिसक्यो मतलब कुनै आइटम बाँकी छैन। अब आउनुहोस् अतिरिक्त जानकारीमा। यो तरिकाले गर्दा तपाईँको फटाफट हुन्छ है। अतिरिक्त जानकारीमा अन्तिम मौजदात छ। अन्तिम मौजदात कति ठाउँमा जान्छ? अतिरिक्त जानकारीमा छ अन्तिम मौजदात। अन्तिम मौजदात दुई ठाउँमा जान्छ। 65,000 छ, एउटा व्यापार हिसाब खाताको क्रेडिटमा जान्छ, टिक लगाइदिउँ, र एउटा तपाईँको सम्पत्तिको वासलातको सम्पत्तिमा जान्छ, यहाँ पनि टिक लाग्यो। अर्को तपाईँको तिर्न बाँकी घर भाडा, एउटा यो कहाँ जान्छ? नाफा नोक्सानको डेबिटमा गएर जोडेको छ, र अर्को तिर्न बाँकी दायित्व भएकोले दायित्वमा जान्छ, राइट। यहाँ पनि टिक लाग्यो, यो पनि इन्ट्री भयो दुईचोटि, यो पनि इन्ट्री भयो दुईचोटि। अर्को प्राप्त हुन बाँकी ब्याज, प्राप्त हुन बाँकी ब्याज तपाईँको यो प्राप्त हुन बाँकी ब्याजमा गएर जोड्ने 1500, यहाँ इन्ट्री भयो। र अर्को प्राप्त हुन बाँकी भनेको पाउन बाँकी भनेको सम्पत्ति यहाँ इन्ट्री भयो। हेर्नु त सबै आइटममा टिक लागिसक्यो, यहाँ टिक लागे छैन, यो त तपाईँले निकाल्नुपर्छ नि। यो जोड्ने अनि यसबाट यो सबै खर्च घटाउँछ भने यो कुल नाफा सिडी आउँछ। त्यस्तै तपाईँको यो सबै जोड्ने अनि यो भयो 1,25,500, यो भयो 1,25,500, यसबाट यो सबै घटाइदिनु भयो भने 58,500 कुल नाफा खुद नाफा सिडी आउँछ। अब यो 58,500लाई तपाईँको पुँजीमा लगेर यहाँ हामी जोडिदिएछौँ।
त्यसपछि यो 1 लाख पुँजी थियो, 58,500 फाइदा भयो गरेर सबै जोड्दाखेरि अब 2,31,000, यो पनि 2,31,000। यस प्रकार यसको पनि ब्यालेन्स मिल्यो। 4 नम्बर नमिलेको 1 र 2 मात्र हो है, त्यो पनि मैले मिलाइदिएछु गुजराती खाता खोलेर। अब हामी कुरा गर्छौँ 5 नम्बरको। अब म यो फर्मेट पनि बनाएर पहिलादेखि राखेको छु, तपाईँहरू यस्तै 3टा फर्मेट बनाउनु होला। एउटा प्र्याक्टिस पनि लास्टमा म गरिदिरहेको छु। निम्नलिखित सन्तुलन परीक्षणको आधारमा सीता डेरी भरतपुरको 76-77 को व्यापार हिसाब खाता बनाउनुहोस्। अनि यो सङ्गठन र कम्पनीको नाममा के लेख्नु पर्यो? सीता डेरी भरतपुर, यहाँ लेख्नुहोला, यो यहाँ लेख्नुहोला, यो ठाउँमा लेख्नुहोला सीता डेरी भरतपुर है। त्यसपछि तपाईँ के गर्नु पर्यो भने एक एक गरेर तपाईँले यहाँ जानुपर्ने हुन्छ। फेरि म बताइदिउँ, डेबिटको आइटम डेबिटमा, क्रेडिटको आइटम क्रेडिटमा जान्छ, डेबिटबाट सम्पत्तिमा जान्छ र क्रेडिटबाट पुँजी तथा दायित्वमा जान्छ है। र अर्को यो तिर्न बाँकी तलब, तलब यहाँ छ, यहाँ स्टार लगाउने ताकि तलब आउँदाखेरि तपाईँको त्यहाँ जोड घटाउ गर्नुपर्ने हुन्छ है। यो मेसिन र भवनमा ह्रास कटी, अर्थात् यो जोडियो तपाईँको भवनसँग र मेसिनसँग। त जब भवन र मेसिनको केस आउँछ त्यहाँ ह्रास कटी घटाउनु पर्यो। मैले यहाँ स्टार लगाइदिन्छु, जाँचमा तपाईँ त्यस्तै गर्नु होला है क्वेसनमा। त्यस्तै अग्रिम घर भाडा प्राप्त, घर भाडा प्राप्त कहाँ छ? यहाँ छ, यहाँ पनि स्टार लगाउनु होला किन यसको बारेमा एडजस्टमेन्टमा दिएको छ। यति गरिसकेपछि तपाईँ एक एक गरेर पोइन्टहरू राख्दै जानु होला है। जस्तै यहाँ के छ? भवन छ, भवन कहाँ जान्छ? सम्पत्तिमा। भवन के छ? सम्पत्ति छ। कति छ भवन? 3,50,000, 3,50,000 छ भवन। यसबाट ह्रास कटाइदिने, ठाउँ अट्छ, अट्छ भने यहाँ तल ह्रास कटाउँ। ह्रास कति छ? 35,000। अनि 3,50,000बाट 35,000 घट्यो भने कति हुन्छ? 3,15,000। ठिक छ। त्यस्तै तपाईँको मेसिन कति छ? 2,30,000। मेसिन पनि सम्पत्तिमा जान्छ, 2,30,000। यसबाट पनि के गर्ने? ह्रास कटाइदिने, कति? 10%, 23,000। अनि 23,000 ह्रास घटायो भने कति हुन्छ? 2,07,000 घटाएर लेखिदिने, यो पनि भयो। खरिद कति छ? खरिद जान्छ व्यापार हिसाब खाताको डेबिटमा खरिद। अनि खरिद हुँदा खरिद फिर्ता हेर्नु, खरिद फिर्ता छ, यहाँनिर टिक लगाउनु। खरिद फिर्ता 40,000 छ, खरिद कति छ? 6 लाख छ। 6 लाखबाट खरिद फिर्ता घटाइदिने कति? 40,000। अनि कति हुन्छ यो? 5,60,000। यसरी पोइन्ट राख्दै जाने, टिक लगाउने। बिक्री फिर्ता छ, बिक्री फिर्ता छ भने पहिला बिक्री खोज्ने, बिक्री यहाँनिर छ 10,21,500, यहाँ लेख्ने बिक्री 10,21,500। यसबाट घटाइदिने बिक्री फिर्ता, बिक्री फिर्तालाई के गर्ने? घटाइदिने। बिक्री फिर्ता कति छ? 25,000। अनि 25,000 घटाइदिएपछि कति आउँछ तपाईँको? 9,96,500, 9,96,500। क्यालकुलेटर प्रयोग गर्नु होला है। फेरि असामी, असामी कहाँ छ? सम्पत्तिमा हुन्छ। यहाँनिर हामी असामी लेख्छौँ, यहाँनिर हामी असामी लेख्छौँ। असामी कति छ? 1,05,000। ठाउँ अट्छ कि अट्दैन हेर्नुहोस्। खरिद सम्बन्धी खर्च, खरिद सम्बन्धी खर्च कहाँ जान्छ? व्यापार हिसाब खाताको डेबिटमा जान्छ। कति छ खरिद सम्बन्धी खर्च? तपाईँको 15,000 छ, यहाँ लेख्नुहोस् 15,000। टिक लगाउँदै जानु। नगद तथा ब्याङ्क मौजदात यहाँ हुन्छ, नगद तथा ब्याङ्क मौजदात कति? 80,500, यहाँ हुन्छ 80,500। प्रशासनिक खर्च नाफा नोक्सानको डेबिटमा यहाँ हुन्छ। एक लाइन छोड्ने किनभने कुल नाफा र कुल नोक्सान लेख्नुपर्छ। प्रशासनिक खर्च, प्रशासनिक खर्च कति छ? 15,000, यहाँ आइहाल्यो 15,000, यहाँ पनि टिक लगाइदिने। कर्मचारीको तलब स्टार लागेको छ, ध्यान दिनु होला। स्टार लाग्नुको मतलब त्यसमा जोड घटाउ गर्नु छ।
किनभने अतिरिक्त जानकारीमा दिएछ। कर्मचारीको तलब कति छ? 1,50,000। अनि अतिरिक्त जानकारीमा के भनेछ? तिर्न बाँकी तलब, यहाँ टिक लगाउनु, तिर्न बाँकी तलब जोडिदिने, तिर्न बाँकी पाउन बाँकी जोड्ने, पेस्की र अग्रिम घटाउने। तिर्न बाँकी तलब कति छ? 25,000। अनि जोडेपछि कति हुन्छ? 1,75,000। अन्तिम मौजदात ध्यान दिनुहोस्, यो अन्तिम मौजदात कहाँ आइसक्यो? सन्तुलन परीक्षणमा आइसक्यो। त सन्तुलन परीक्षणमा आइसकेपछि एक ठाउँमा मात्र इन्ट्री हुन्छ, त्यो हो सम्पत्ति। त्यसैले यहाँ लेख्ने अन्तिम मौजदात सम्पत्तिमा कति? 90,000। यो एक ठाउँमा मात्र इन्ट्री हुन्छ किनभने सन्तुलन परीक्षणमा छ यो, ध्यान दिनु होला। छुट दिएको नाफा नोक्सानको डेबिटमा छुट दिएको कति? 10,000। यताको सब आइटम सक्यो, सबै डेबिटमा गयो, हेर्नु त डेबिटमा गयो नत्र सम्पत्तिमा गयो। अब आउनुहोस् क्रेडिटबाट पुँजी, पुँजी कहाँ जान्छ? पुँजीको त टपिक नै छ यहाँनिर। कति छ? 3,50,000। पुँजी 3,50,000। अनि ठाउँ छोड्ने, किन ठाउँ छोड्ने? किनभने यसमा नाफाहरू जोड्नु पर्ने हुन्छ, नोक्सान घटाउनु पर्ने हुन्छ। एक लाइन छोड्दा पनि हुन्छ, पुँजी फिर्ता छ भने दुई लाइन छोड्ने। ब्याङ्क ऋण यसैमा आउँछ, ब्याङ्क ऋण यहाँ लेखौँ। ब्याङ्क ऋण कति छ? 1,50,000, त्यो लेख्ने 1,50,000। तिर्न बाँकी बिल, यो पनि दायित्व हो, यहाँ लेख्ने तिर्न बाँकी बिल कति छ? 75,000। त्यस्तै तपाईँको खरिद फिर्ता भइसकेको छ, टिक लागिसकेको छ। घर भाडा प्राप्त, घर भाडा प्राप्त के हो? आम्दानी हो। स्टार लागेको छ, यसको मतलब अतिरिक्त जानकारीमा छ। के छ अतिरिक्त जानकारीमा? अग्रिम घर भाडा प्राप्त, यहाँ पनि टिक लगाउने, ह्रासकटी भइसकेको छ। त अग्रिमलाई के गर्ने? जोड्ने। मैले धेरैचोटि भनिसकेको छु, अग्रिम घर भाडा प्राप्त जोड्ने कतिमा? 34,000 यो छ, यसमा जोड्नुपर्छ 5,000, कति हुन्छ? 39,000 हुन्छ। सबमा टिक लागिसक्यो। अब सब आइटम टिक लाग्नुको मतलब सब आइटम इन्ट्री भइसक्यो, आफ्नो आफ्नो घरमा गइसक्यो, आफ्नो आफ्नो ठाउँमा गइसक्यो। अब तिर्न बाँकी तलब दुई ठाउँमा इन्ट्री भएको छ कि छैन चेक गर्ने। तिर्न बाँकी तलब एक ठाउँमा इन्ट्री भइसकेछ, अर्को कान ठाउँमा इन्ट्री हुन्छ दायित्वमा, दायित्वमा इन्ट्री गरेर गर्नु पर्यो। तिर्न बाँकी तलब कति? 25,000। दुई ठाउँमा इन्ट्री भयो। ह्रासकट्टी दुई ठाउँमा इन्ट्री हुन्छ, एउटा नाफा नोक्सानको डेबिटमा, अर्को सम्पत्तिबाट घटाउने। त सम्पत्तिबाट त घटाइदिएछु, यहाँ नाफा नोक्सानको डेबिटमा हुनु पर्यो। के? ह्रास। के केमा ह्रास छ? मेसिनमा ह्रास छ र भवनमा ह्रास छ, त्यो दुवै ह्रास जोडिदिने। 35,000 छ प्लस 23,000 छ, 58,000। 35,000 यहाँनिर छ, 23,000 यहाँनिर छ, जोडेर लेख्ने हो। अब यो एउटा बाँकी छ, अग्रिम घर भाडा प्राप्त एक ठाउँमा इन्ट्री भइसकेछ यहाँनिर, र अग्रिम घर भाडा प्राप्तलाई हामी के गर्छौँ? हामी दायित्वमा लेख्छौँ। यो दायित्वमा हो, आम्दानी हो नि त, अगाडि पाइसकेका छौँ, त्यही भएर यो दायित्व हुन्छ। अग्रिम घर भाडा प्राप्त अगाडि नै हामी पाइसकेका छौँ, कम्पनीले अगाडि नै पाइसकेको छ, त्यसैले यो दायित्व हुन्छ। यहाँ लेख्ने अग्रिम घर भाडा प्राप्त। यस प्रकार लगभग सबै आइटम भइसक्यो। हेर्नुहोस्, टिक लागेको छ, सन्तुलन परीक्षणको इन्ट्री एक ठाउँमा गयो, अतिरिक्त जानकारीको इन्ट्री दुई ठाउँमा गयो। अब यसपछि के गर्ने त? अब क्यालकुलेटर लिने र सबै जोड्ने। यो हुन्छ 9,96,500। यो थोरै छ, थोरै भएपछि के हुन्छ? कुल नाफा आउँछ, किनभने यो कम छ, यो बढी छ। अनि कुल नाफा यसबाट घटाइदिएपछि 4,21,500 आउँछ। यो 4,21,500। क्यालकुलेटर युज गर्नु होला, यसबाट यो घटाउनु होला। अनि यो कुल नाफा सिडी छ त यता आएपछि के हुन्छ? कुल नाफा बिडी, नाफा नोक्सानमा यता सिडी त यता बिडी गर्नु है। 4,21,500, यता सिडी यता बिडी, यता कुल नोक्सान सिडी त यता कुल नोक्सान बिडी लेख्नु होला। त्यसपछि यो सबै जोड्नुहोस्, यो सबै जोडेपछि कति आउँछ? 4,50,500। यो आउँछ 4,50,500। यो सरी, यो अग्रिम घर भाडा प्राप्त माइनस हुन्छ, सरी माइनस हुन्छ है, अग्रिमलाई माइनस भनेको छु अनि यो जोडिदिएछु। यो 34,000बाट 5,000 घट्यो भने 29,000 आउँछ।
29,000, सरी घटाउन भनेको थिएँ, जोडिदिएको थिएँ, 29,000 आउँछ। भनेपछि यो सबै जोडेर आउँछ तपाईँको 4,21,500। यो सबै जोडेपछि आउँछ 4,50,500। यहाँ पनि लेख्ने 4,50,500 र यसबाट यो सबै घटाइदिने, यो घटाएपछि आउँछ 1,92,500। खुद नाफा सिडी, यसबाट यो पुरै घटाइदिने अनि आउँछ 1,92,500, 1,92,500। क्यालकुलेटर युज गर्नु होला है। अनि यो खुद नाफालाई के गर्ने, पुँजीमा गएर जोडिदिने, खुद नाफालाई, त्यसैले यो ठाउँ छोडेको हो, पुँजीमा गएर जोडिदिने 1,92,500। अनि जोडेपछि यो कति हुन्छ, 5,42,500, 5,42,500। त्यही भएर यो ठाउँ छोडेको हो। अब यो सबै जोड्नु भयो भने तपाईँको आउँछ 7,97,700, 7,97,500 यो पनि आउँछ, 7,97,500 यो पनि आउँछ। लास्टमा यदि मिल्यो भने तपाईँले बुझ्नु ब्यालेन्स सिट ठिक बनाएको छु, मिलेन भने गलत भयो भनेर बुझ्नुपर्छ। यस प्रकार मैले यो क्लास 10 को आज फाइनल एकाउन्टको अन्तिम खाताको सबै प्रब्लम्सहरू सोल्भ गरिसकेको छु। बढीभन्दा बढी प्र्याक्टिस गर्नु, जति बढी प्र्याक्टिस गर्नुहुन्छ तपाईँले मजाले बनाउनुहुनेछ। हस् त, फाइनल एकाउन्ट राम्रोसँग तयारी होस् भन्ने अपेक्षासहित शुभरात्रि, गुड नाइट, धन्यवाद।